नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आजको भिडियोमा हामी स्टेप 4 कन्भर्जन स्टेपमा छौँ, जहाँ एउटा क्वेसन छ, हेर्नुहोस्, मिथोअक्सी मिथेन टु एनिसोल। एउटा मिथोअक्सी मिथेन भन्ने एउटा इथर छ, जुन सेमेट्रिकल इथर छ। हेर्नुहोस्, मिथोअक्सी मिथेन एउटा बनाइदिनुहोस्। मिथोअक्सी मिथेन सिम्पल स्ट्रक्चर बनाइदिनुहोस् र त्यसलाई एनिसोल बनाउनु छ। हेर्नुहोस् है, एनिसोल भनेको मिथोअक्सी बेन्जिन एरोमेटिक इथर हो। त्यो कारणले गर्दा यसलाई पहिला मिथोअक्सी मिथेनलाई चाहिँ एचआई हालेर चाहिँ हिट गरिदिनुहोस्। एक्सेस एचआई हालेर हिट गरिदिनु भयो भने यहाँ हेलो अल्केन मात्रै बन्न जान्छ। हेर्नुहोस् है, यहाँ एक्सेस हालिदिनुहोस्, हेलोजन एसिड एक्सेस हालिदिनु भयो भने हेलो अल्केनमा टुक्रिन्छ, यो आयोडोमिथेन हुन जान्छ। अब यो आयोडोमिथेनलाई हामीले केसँग रियाक्ट गर्नु छ, के बनाउनु छ? ओएनए भन्ने साल्टसँग रियाक्ट गराइदिन्छ। सोडियम फेनोअक्साइड भन्छ जुन साल्टलाई, सोडियम फेनोअक्साइड भन्ने साल्टसँग रियाक्ट गर्दा विलियमसन सिन्थेसिस भएर, हेर्नुहोस् है, ओमा अल्काइल ग्रुप जोडिन्छ। अब एउटा एरोमेटिक इथर बन्न जान्छ, ओसँग यहाँ अल्काइल ग्रुप जोडिन्छ, CH3 मिथोअक्सी बेन्जिन, जसको नाम हो एनिसोल। मिथोअक्सी बेन्जिन, जसलाई कमन नेम अनुसार एनिसोल भनिन्छ। यसरी मिथोअक्सी मिथेनलाई हामीले हेलो अल्केनमा कन्भर्ट गर्ने र सोडियम फेनोअक्साइडसँग विलियमसन सिन्थेसिस गऱ्यो भने एरोमेटिक इथरमा कन्भर्जन गर्न सक्छ। त्यस्तै गरेर हामीले अर्को कन्भर्जन हेरौँ, कन्भर्जन अफ फेनोल। फेनोललाई हेर्नुहोस् है, फेनोललाई एनिसोलमा कन्भर्जन गर भनेर सोधिरहेको हुन्छ। Anisole, methoxy benzene, methoxy benzene, anisole common name. अब हेर्नुहोस्, फेनोल बनाइदिनुहोस्। के गर्नु छ? फेनोल छ हामीलाई, फेनोलबाट चाहिँ फेनोलको साल्ट बनाइदिनुहोस्, एनएओएच। एसिडिक नेचर हुन्छ फेनोल, बेससँग रियाक्ट गर्दा साल्ट र वाटर फर्मेसन। ओएनए भन्ने साल्ट, सोडियम फेनोअक्साइड, अघि जस्तै साल्ट बन्यो सोडियम फेनोअक्साइड। अब बनाउनु छ एनिसोल। अब हेलो अल्केन लिनुहोस्, हेलो अल्केन लिनुहोस्, अल्काइल ग्रुप हो र रियाक्ट गर्नुहोस् र यहाँबाट बन्न जान्छ मिथोअक्सी बेन्जिन, जसको कमन नेम हुन्छ एनिसोल। यसरी हामीले एरोमेटिक इथरमा कन्भर्जन गर्न सक्छौँ विलियमसन सिन्थेसिस रियाक्सन गरेर। अब हामी अर्को क्वेसन हेरौँ। जस्तै अब हामीलाई सोधिरहेको हुन्छ, सेमेट्रिकल इथरबाट अनसेमेट्रिकल इथर कसरी बनाउने जस्तो भन्ने क्वेसनहरू। सेमेट्रिकल इथर भन्नाले इथोअक्सी इथेन छ, जस्तै इथोअक्सी इथेन छ, हेर्नुहोस् है, यसलाई हामीले बनाउनु छ मिथोअक्सी इथेन, मिथोअक्सी इथेन। दुवैतिर अल्काइल ग्रुप सेम छ भने सेमेट्रिकल इथर हुन्छ, different alkyl group functional group ओमा जोडेको छ भने अनसेमेट्रिकल हुन्छ। अब हामीले यहाँ इथोअक्सी इथेन छ, स्ट्रक्चर बनाइदिइहाल्नुहोस्। इथोअक्सी इथेन, इथाइल ग्रुप दुवैतिर राखिदिनुहोस् इथरमा। हेर्नुहोस् है, सिम्पल तरिकाले इथोअक्सी इथेन इथर हो, यसलाई टुक्राइदिनुहोस्। अब यहाँ एक्सेस एचआई हेलोजन एसिड हालेर हिट गर्नुभयो भने यो दुईवटा टुक्राबाट हेलो अल्केनमा टुक्रिन्छ, मात्र हेलो अल्केन। र यसलाई हामीले CH3 CH2 I hello अल्केनमा टुक्रिसकेपछि अब बनाउनु छ हामीलाई मिथोअक्सी इथेन। हेर्नुहोस्, अब मिथोअक्सी इथेन बनाउनु छ भने अब अर्को अक्सी ग्रुप जोडिदिनु छ हामीलाई, CH3 ONA, CH3 ONA dry इथरको प्रेजेन्समा हेलो अल्केनलाई सोडियम अल्कोअक्साइडसँग रियाक्ट गर्दा सेमेट्रिकल र अनसेमेट्रिकल दुवै इथर बनाउन सकिन्छ, जुन प्रोसेसको नाम हो विलियमसन सिन्थेसिस, इम्पोर्टेन्ट रियाक्सन हो। हेलो अल्केनलाई यससँग गरिदिनुहोस्, CH3 CH2 OCH3 मिथोअक्जी इथेन हुन जान्छ। हेर्नुहोस् है, आइयुपिएसी नेम अनुसार मिथोअक्जी इथेन। भनेपछि यसरी सिमेट्रिकल इथरलाई यसरी हामीले अनसिमेट्रिकल इथरमा कन्भर्जन गर्न पनि सक्छौँ, त्यो याद गर्नुहोस्। अब त्यस्तै मिथोअक्जी इथेन छ, सपोज मिथोअक्जी इथेन छ, हेर्नुहोस् है, सिम्पल तालले C2H5 लेख्न सक्छौँ, CH3 मिथोअक्जी इथेन छ। यसलाई हामीले HI हाल्यौँ कोल्ड कन्डिसनमा, हेर्नुहोस् है, हाइड्रोलाइसिस गर्न पनि सक्छौँ यसलाई। कोल्ड कन्डिसनमा गऱ्यो भने यहाँबाट हामीले अल्कोहल बनाउन पनि सक्छौँ। यसरी अल्कोहल बनाएर पनि हामीले कन्भर्जन गर्न सक्छौँ। त्यसपछि यसलाई यहाँनिर ओएच गरिदिनुहोस्, यसको एउटा साल्ट बनाउनुहोस्। हो यहाँनिर भने यस्तो साल्ट बनिसकेपछि अब कस्तो टाइप्सको इथर बनाउने हो त हामी त्यो इथर हामीले बनाउन सक्छौँ। जस्तै मिथोअक्जी इथेनलाई हामीले इथोअक्जी इथेन बनाउनु छ भने अब यहाँ हामीले हेलो अल्केन जोड्नु पऱ्यो C2H5I वाला, र यसरी हामीले C2H5Oसँग C2H5 जोडेर इथोअक्जी इथेन, जसको कमन नेम डाइइथाइल इथरमा कन्भर्जन गर्न पनि सक्छौँ। यसरी यो त भयो सिमेट्रिकल इथरलाई अनसिमेट्रिकल इथरमा कसरी कन्भर्जन गर्ने। अब त्यो सँगसँगै हामीले यसमा सिमेट्रिकल इथर र अनसिमेट्रिकल इथरको कुरा गर्दै गर्दा हेर्नुहोस्, अब इथोअक्जी इथेनलाई हेर्नुहोस् है, एउटा अलि गएको साल आएको जस्तो लाग्छ। इथोअक्जी इथेन छ एउटा, इथोअक्जी इथेन छ, हेर्नुहोस् है, last question, ethoxy ethane diethyl ether common name हुन्छ। इथोअक्जी इथेनलाई अब मिथोअक्जी मिथेनमा लानु छ, हेर्नुहोस् है, कार्बन नम्बर दुईतिरैबाट घटाउनुहुन्छ, मिथोअक्जी मिथेनमा लानु छ। अब के गर्न सक्छौँ, इथोअक्जी इथेनलाई हामीले हेलोजन एसिड कोल्ड कन्डिसनमा गरिदिने हो भने अल्कोहल पनि बनाउन सक्छौँ हामीले यहाँबाट। हेर्नुहोस् है, यो इथोअक्जी इथेन अल्कोहलमा चेन्ज हुन्छ र यो अल्कोहललाई हामीले अक्सिडेसन गरेर एसिडिक मिडियममा अक्सिडेसन गरेर, डबल अक्सिडेसन गरेर चाहिँ यसलाई हामीले इथेनोइक एसिडमा लैजान सक्छौँ। र जब इथेनोइक एसिडलाई हामीले अब यसलाई दुई स्टेपमा, फर्स्ट स्टेपमा यसको साल्ट बनाएर र सेकेन्ड स्टेपमा सोडा लाइमसँग हिट गऱ्यौँ भने डिकार्बोक्सिलेसन प्रोसेस भएर हामीले मिथेन अब्टेन गर्न सक्छौँ, जुन हामीले अगाडि पनि गरिसकेका छौँ। NH2CH3 निस्किन्छ मिथेन। अब कार्बन नम्बर घटिसकेपछि हामीले के गर्न सक्छौँ, यसलाई हेलो अल्केन बनाउन सक्छौँ। हेर्नुहोस्, क्लोरिनेसन गरेर सिम्पल तालले हेलो अल्केन बनिसक्यो। अब हेलो अल्केनलाई हामीले के गर्न सक्छौँ, अल्कोअक्साइड, सोडियम अल्कोअक्साइड साल्ट कस्तो लिनु पर्यो, CH3ONA भन्दा सोडियम मिथोअक्साइड। अब हेर्नुहोस्, यो अल्काइल ग्रुपलाई अल्काइल ग्रुपलाई जोडिदिनुहोस् त, हाम्रो यस्तो कन्भर्जन हुन्छ, methoxy methane dimethyl ether common name, diethyl ether common name. यसरी डाइइथाइल इथरलाई डाइमिथाइल इथरमा पनि कन्भर्जन गर्न सक्छौँ हामी। यस्तो किसिमको थुप्रै कन्भर्जनहरू फेरि गर्नेछौँ। यस्तो कन्भर्जनहरू चाहिँ एक्जाम, एनएबी बोर्ड एक्जाममा चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। अब हामीले कन्भर्जन गर्दा जस्तै अब यो एनिसोल हामीले बनायो, फेनोलबाट एनिसोल बनायो, हेर्नुहोस् एकैताल। अब यो एनिसोल जुन छ, यो एनिसोलबाट फेनोल बनाऊ भन्ने हो। सिम्पल, हामीले कन्फ्युज नभइकन यो एनिसोल जुन मिथो अक्जी बेन्जिन छ, एरोमेटिक इथर, यसलाई हामीले एचआईसँग हिट गरिदिनुहोस्, एक्सेस एचआईसँग हिट गरिदिनुहोस्, हेलोजन एसिडसँग यो टुक्रिन्छ फेनोल र हेलो अल्केनमा। हेर्नु सिम्पल, यसरी हामीले फेनोल एनिसोलबाट सजिलै कन्भर्ट गर्न सक्छौँ, anisole to phenol, phenol to anisole. अनि यस्तो मिथोअक्जी मिथेन जस्ता सिमेट्रिकल इथर एलिफेटिक इथरबाट पनि एरोमेटिक इथरमा पनि कन्भर्जन गर्न सक्छौँ। यस्तो सिमेट्रिकल इथर कार्बन नम्बर घटाएर सिमेट्रिकल इथरमा पनि कन्भर्जन गर्न सक्छौँ। विलियमसन सिन्थेसिस, एउटा सिमेट्रिकलबाट अर्को अनसिमेट्रिकल, अनसेमेट्रिकलबाट सेमेट्रिकल, यी सबै कन्भर्जन गर्न सक्छौँ। कपी र कलममा लेखेर प्र्याक्टिस गर्नुहोस्। Thank you. ठ्याक्कै 10 मिनट भएछ। अब 10 मिनट तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। Thank you.